उहाँ हुनुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बुवा स्वर्गीय मोहन प्रसाद ओली।
बाजे आराम हुनुहुन्छ?
प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली रहनुभएको निवासमा उहाँ पनि कहिलेकाहीँ आउनुहुन्थ्यो र चिया पसलमा उहाँलाई भेट्दा मैले विभिन्न क्लिपहरू बनाएर यो भिडियो पोस्ट गरेको छु, अन्यथा नलिनुहोला।
कविता सकियो त? खै त कविता सकिएन।
हो छ नि त, अनि त्यो त चेक गर्नै पर्दैन,
कविता सबै सुनौ न कविता।
नमया धरिता सन्ति घटिका नैव शोभिता अरे परो परेर बेलाको लेखियो जन्म पत्रिका
त्यो चेक गर्नै पर्दैन। लाम्चो भन्नु
नौला वर्षको 11 झरी कलेक्सन
नौला वर्षमा।
त्यो स्कर्पियो।
यसै गरी उहाँले कविता, ग्रन्थका कुराहरू, धार्मिक कुराहरू र पुर्ख्यौली कुराहरू सबै सुनाउँदै जानुहुन्थ्यो। हामी पनि सुनिदिँदै जान्थ्यौँ। उहाँले पनि चिया खाँदै, चिया आफूले कति बेला सके थाहै पाउनुहुन्थेन। चियापछि फेरि सुर्ती च्याप्दै, फेरि पिच्च पिच्च थुक्दै यस्ता कुराहरू, यस्ता ग्रन्थका धार्मिक कुराहरू हामीलाई सुनाउँदै जानुहुन्थ्यो। उहाँलाई पनि हामीलाई यस्ता कुरा सुनाउँदा रमाइलै अनुभूति हुन्थ्यो, रमाइलै मान्नुहुन्थ्यो। अनि बेला बेला त हामीले जिस्काउँथ्यौँ, यत्रो बौद्धिक मान्छे तपाईँले आफ्नो छोरालाई चाहिँ किन धार्मिक बनाउन सक्नु भएन, आस्तिक बनाउन किन सक्नु भएन त, पार्टीमा लागेर उहाँले त धर्मै मान्नुहुन्न भनेर पनि जिस्काउँथ्यौँ। उहाँले त ऊ त मुडी छ, हामीले भने कहाँ मान्छ पनि भन्नुहुन्थ्यो बेला बेलामा। तर रमाइलै गफगाफ हुन्थ्यो उहाँसँग। उहाँ आज हामीमाझ हुनुहुन्न, तर हामीमाझ सम्झना रहिरहेको छ। उहाँ जस्ता बुढापाकाबाटै हामीले केही सिक्ने हो। उहाँ जस्ताले नै हाम्रो देशलाई जोगाइराख्नु भएको हो। झापा आन्दोलनदेखि ल्याएर सबै कुरा उहाँले सेयर गरिराख्नु भएको थियो। हामीले उहाँका कुरा सुन्दा उहाँलाई पनि रमाइलै अनुभूति हुन्थ्यो। अझ बढी बढी सम्झना गर्दै सुनाउँदै पुराना कुराहरू हामीलाई सेयर गर्दै गर्नुहुन्थ्यो। बेला बेला सुरक्षाकर्मीहरूले उहाँसँग धेरै नबोल्नु भनिराख्नुहुन्थ्यो, तर मसँग उहाँ चाहिँ बोल्न खोज्दा मैले यो भिडियो बनाएको हुँ। उहाँले आफ्ना कुरा, पुराना कुराहरू सेयर गर्न खोजिराख्नुहुन्थ्यो। उहाँसँग बसेर उहाँका कविताहरू, धार्मिक ग्रन्थका कुराहरू, समसामयिक कुराहरू सुन्दाखेरि एकदम रमाइलो लाग्थ्यो। उहाँले पनि आफ्नो गफै गफमा चिया, चुरोट, सुर्ती कति बेला खाइसक्नु भएको हुन्थ्यो, उहाँले नि पत्तै पाउनुहुन्थेन। हामीसँग बस्दा उहाँलाई रमाइलै फिल हुन्थ्यो। यसरी उहाँसँग केही कुरा सिक्न पाउँदा, उहाँसँग भएको ज्ञानहरू जानकारी लिन पाउँदा हामीलाई एकदमै खुसी लाग्थ्यो।
दायाँको महिला बायाँको पुरुष।
कपाल सुक्छ भने पहिला।
ए कपाल देख्यो, स्पष्टै देख्नु रहेछ त।
आँखा तेजिलै रहेछन्।
उहाँलाई निवासभित्र बस्दा जेलमा बसेको जस्तो लाग्छ भन्दै हुन्थ्यो। उहाँ भित्रभन्दा बाहिरै रमाउनुहुन्थ्यो। उहाँको छातीमा समस्याहरू थियो, तर पनि उहाँ चुरोट सुर्ती खान छोड्नु भएको थिएन। 96 वर्ष पुरा हुँदासम्म पनि उहाँले मैले चिना पनि अझै बनाउँछु भन्नुहुन्थ्यो, हात पनि हेर्छु भन्नुहुन्थ्यो। हामीले सोध्यौँ, अब प्रधानमन्त्री कतिन्जेल हुनुहुन्छ तपाईँको छोरा भनेर ठट्टा गऱ्यौँ। उहाँ हाँस्दै हुनुहुन्थ्यो। यो परिवर्तन हुन्छ भन्ने थाहा थियो होला, त्यही भएर उहाँ मजाले हाँस्नु भएको थियो। उहाँले उसलाई जस्तो सुकै रोग लागे पनि चुरोट सुर्ती खान नछोड्ने बताउनु भएको थियो। उहाँले सधैँ हामीलाई राम्रै कुरा सिकाउनुहुन्थ्यो। वेदव्यासका कुराहरू, कविताहरू, कथाहरू, राम्रा राम्रा सन्देशमूलक चिजहरू हामीलाई सिकाइराख्नुहुन्थ्यो। जहिले पनि सबैको भलो सोच्नु, कुभलो कसैको नसोच्नु, नराम्रो कसैको नगर्नु, नराम्रो नगर्नु, नडराउनु भन्नुहुन्थ्यो। यो चाहिँ उहाँले अर्ती नै दिनुहुन्थ्यो। मलाई चाहिँ उहाँ आफ्नै हजुरबुवाहरू जस्तो लाग्थ्यो। उहाँ चाहिँ आफ्ना कुराहरू सुन्ने मान्छेलाई निकै मन पराउनुहुन्थ्यो। मैले पनि उहाँका कुराहरू चाखलाग्दै तरिकाले सुन्थेँ। राम्रै कुरा गर्नुहुन्थ्यो। राम्रै कुरा उहाँले भन्दाखेरि चाखलाग्दो तरिकाले सुन्थ्यौँ हामी। उहाँले त्यही भएर खुलेरै कुरा गर्नुहुन्थ्यो हामीसँग। उहाँका बाल्यकाल, उहाँले गरेका दुःखहरू, इन्डिया जानु परेको पैसा कमाउन, धेरै धेरै कुराहरूले हामीलाई प्रेरणा दिन्थ्यो। उहाँ प्रधानमन्त्री निवासभन्दा बाहिरै क्यान्टिनतिर, चौरतिर यस्तै हिँड्दै बस्दै, चिया खाँदै, रमाइलो गर्दै, परिवारसँग खेल्दै रमाउनुहुन्थ्यो। सुर्ती खाँदै पिच्च पिच्च पनि थुकिराख्नुहुन्थ्यो। उहाँको यो बानी थियो र सुर्ती, चुरोट, उहाँले चाहिँ खान छोड्नु भएन, आफू बिरामी हुँदा पनि। हामीले यो रमाइलै मुमेन्टहरूलाई सेयर गरेका छौँ, कृपया यसलाई गलत अर्थले नबुझ्नुहोला। धर्म कहिले नछोड्नु भनिराख्नुहुन्थ्यो। नेपाल भनेकै धर्मबाट टिकेको हो, धर्मको सदैव रक्षा गर्नुपर्छ भनेर उहाँले हामीलाई चिया गफ गर्दा सधैँ भनिराख्नुहुन्थ्यो। यसरी उहाँ जस्तो सामान्य मान्छेसँग हामी घुलमिल भएर नजिक भएर बस्दा अझ रमाइलो लाग्थ्यो हामीलाई। उहाँले पनि हामीसँग गफ गर्न पाउँदा चिया कति बेला सकेको थाहै पाउनुहुन्थेन। प्रधानमन्त्री केपी ओली र उहाँको स्वभाव निकै फरक थियो। उहाँ एकदम शालीन, भद्र, एकदमै सोच विचार गरेर बोल्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ कहिले पनि प्वाक्क प्वाक्क बोल्नु भएन। कसैलाई पनि उहाँले नराम्रो शब्द कहिले नै प्रयोग गर्नु भएन। उहाँले भन्नुहुन्थ्यो, हामी त गाउँले हो, हामी गाउँले जीवनबाटै हुर्केर आएको हो, हामी सबै मिलेर यो नेपालको रक्षा गर्नुपर्छ, धर्म संस्कृति परम्परा रीतिरिवाजलाई सधैँभरि जोगाइराख्नुपर्छ, नेपाली नै हामी धर्म संस्कार संस्कृतिबाट जोगिएका हौँ, नत्र हामीलाई त सबै मिलेर खाइसक्थे भन्नुहुन्थ्यो। हामीलाई राम्रा राम्रा कुराहरू सधैँ सेयर गर्नुहुन्थ्यो, सधैँ अर्ती दिनुहुन्थ्यो, यस्तो नगर्नु भनेर सन्देश दिनुहुन्थ्यो सधैँभरि। क्यान्टिनमा आएर चिया खाइसकेपछि अब उहाँको भित्र घुम्दै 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 भित्र जाने काम हुन्थ्यो र भित्र खासै रमाउनु थिएन, तर उहाँलाई धेरै बाहिर बस्न दिएको थिएन। स्वास्थ्यको समस्याले छातीमा निमोनिया भएकोले उहाँलाई धेरै बाहिर नघुम्न भनिएको थियो। तर उहाँलाई बाहिरै रमाइलो लाग्थ्यो, बाहिरै हामीहरूसँग गफ गर्दै समय बिताउन खोज्नुहुन्थ्यो। प्रहरी आएर भित्र जानु पर्यो भन्दै लग्थ्यो अनि उहाँलाई खिन्नता हुन्थ्यो, तर उहाँ हिँड्दै हिँड्दै भित्र जान सक्नुहुन्थ्यो। उहाँले हामीसँग गरेका कुराहरू हामी सधैँ स्मरण गरिरहनेछौँ।
आँखा दुखिरहेछ र? आँखा दुखिरहेछ? आँसु आइरहेछ हावाले। ए चिया खानुभयो? ए आजभोलि छाती ठिक छ? छाती ठिक छ? छाती निको भयो?
यसरी चिया खाइसकेपछि उहाँ भित्र जाँदा विभिन्न मान्छेहरू, विभिन्न व्यक्तिहरू प्रधानमन्त्रीलाई भेट्न आइसकेका हुन्थे। उनीहरूलाई हेर्दै यी किन आएका होलान् भन्दै भन्दै भित्र प्रहरीसँग गफ गर्दै भित्र जाने गर्नुहुन्थ्यो। उहाँ आज हामी माझ हुनुहुन्न, तर उहाँले हामीसँग थोरै समय बिताउनु भएको ती पलहरू सम्झिँदा हामीलाई आज पनि स्मरणयोग्य रहेका छन्। उहाँका कुराहरू सुन्दा आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेको उखान ठ्याक्कै मिलेको जस्तो लाग्यो। उहाँप्रति हाम्रो हार्दिक श्रद्धा सुमन छ, सधैँ सम्झनामा रहिरहनुहुनेछ। धन्यवाद। हाम्रो यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट छोडिदिनु होला, तर राम्रो कमेन्ट। ओके, thank you. जय नेपाल।